आभार प्रकट गर्दै र यो समय दिनुभएको निम्ति सञ्चालक साथीलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो कुरा राख्न चाहन्छु। डाँडाझेरी बुलिङटार गाउँपालिका वडा नम्बर 2 डाँडाझेरी खेलकुद विकास समितिले आयोजना गरेको यो दोस्रो वडा अध्यक्ष कपमा सहभागी भएर यसमा चाहिँ आफ्नो सहभागिता जनाएर यो खेललाई, यो कार्यक्रमलाई चाहिँ समापनसम्म रहेर चाहिँ काम गर्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेको छु। विशेष गरेर हामीले पहिलो वर्ष पनि यस्तै कार्यक्रम गरेका थियौँ। त्यसमा भएको केही कमी कमजोरी त्रुटिहरूलाई हामीले यो वर्ष धेरै सच्याएका छौँ। अझै पनि कमी कमजोरी धेरै छन्, त्रुटिहरू धेरै छन्, हामीबाट गर्नुपर्ने कमी कमजोरी धेरै छन्। त्यसलाई अझ अर्को आगामी वर्षमा अर्को कार्यक्रममा हाम्रो यस समितिको तर्फबाट चाहिँ त्यसलाई सुधार अवश्य हुनेछ भन्ने म यहाँ आफ्नो कुरा राख्न चाहन्छु। र विशेष गरी यो डाँडाझेरी विकास समितिलाई यो खेलकुद गर्नको लागि, यो दोस्रो वडा अध्यक्ष कप सञ्चालन गर्नको लागि बजेट विनियोजन गर्नुहुने बुलिङटार गाउँपालिका र वडा नम्बर 2 लाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रममा एकदमै आफ्नो अनुशासनसहित आफ्नो खेल प्रदर्शन गरेर विजय हुनुहुने खेलाडी साथीहरूलाई र यो पुरस्कारसम्म जान नसक्ने पहिलो राउन्डमै आउट हुने साथीहरूलाई पनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको एकदम शोभा बढाउनु भयो, उहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जसले यो अहिले पुरस्कारसम्म यो स्थानसम्म हासिल गर्न सकेको छ उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको खेल जीवन अझै अनुशासित, अझै उत्कृष्ट, अझै बढ्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब म धेरै कुरा नबातिकन म आफ्नो कुरा विशेष गरेर यो समय दिनुभएको निम्ति हाम्रो सञ्चालक ज्यूलाई धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रम सञ्चालन गर्नको लागि विशेष भूमिकामा रहेर कार्य गर्नुहुने यसै वार्ड नम्बर बुलिङटार गाउँपालिका वडा नम्बर 2 का वार्ड अध्यक्षज्यू र वार्ड सदस्यज्यूहरूलाई सबैजनालाई धन्यवाद ज्ञापन गर्दै र अब अर्को वर्ष पनि अर्को साल पनि अहिले भएको कमी कमजोरीहरू समीक्षा कार्यक्रममा हाम्रो वार्ड अध्यक्षज्यूलाई हाम्रो समितिको साथीहरूले सुनाउनुहुन्छ, बजेट के कति कस्तो भयो भन्ने कुरा, त्यसपछि उहाँले त्यसमा विचार गर्नु नै हुनेछ। अर्को वर्ष अझै राम्रो हुनेछ भन्ने म अपेक्षा राख्दछु। र हाम्रो यो कार्यक्रम यो खेल सञ्चालन गर्दै गर्दाखेरि चाहिँ यहाँ अफिसियल टिमहरूको धेरै नै कमी कमजोरी, यहाँ बल रिड्राइभर नहुने, यहाँ चाहिँ अब के अरे रेफ्रीहरूलाई पनि अलिकति के थोरै रेस्ट पनि नपाउने खालको चाहिँ समस्या छ। यो समस्याबाट हामी अर्को वर्ष चाहिँ अलिकति माथि उठ्न सकौँ र खेलाडीहरूलाई पनि अझ राम्रो तरिकाले कसरी चाहिँ ऊर्जावान गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो वडा नम्बर 2 को प्रतिनिधित्व गर्न सक्ने खेलाडीहरू हामी जन्माउँदैछौँ। त्यस कारणले चाहिँ त्यो हिसाबले कसरी चाहिँ उनीहरूलाई हामीले प्रोत्साहन दिन सकिन्छ भन्ने कुरामा हामीले विचार गर्नुपर्नेछ। र यो कुरा भन्दै हाम्रो खेलाडी साथीहरूले एकदम अनुशासनपूर्वक ल हामीले चाहिँ यहाँ आयोजक टिमले समितिले भनेको अनुशासन टिम के अरे खेलाडी र उत्कृष्ट खेलाडी चाहिँ हामीलाई चुन्न जिम्मा दिएको कारणले गर्दाखेरि हामी रेफ्रीको भूमिका गर्दै गर्दाखेरि यसपालि सबैजनाले उत्कृष्ट खेल प्रदर्शन गरेर एकदम अनुशासनमा खेलेको पाएको छौँ, हामीले पाएका छौँ। सबैजनाले कोहीसँग पनि हाम्रो चाहिँ यो मान्छे यस्तो खेल्यो, यो यस्तो भयो भन्ने त्यो भएन। तर पनि हामीले चाहिँ तीमध्येबाट त्यो सबै राम्रोहरूमध्येबाट अझ राम्रो चुन्ने प्रयास गरेका छौँ। उत्कृष्ट पनि सबै उत्कृष्ट हुनुहुन्छ, तपाईँहरू सबैजनाले आफ्नो कला देखाउनु भएको छ, सबैजनाले उत्कृष्ट नै खेल्नु भएको छ। त्यो मध्येबाट पनि हामीले चाहिँ अझ उत्कृष्ट छान्ने प्रयास गरेको छौँ। तपाईँहरू उत्कृष्ट पढ्नुभयो, तपाईँहरू पढ्नु भएन त्यो ठुलो कुरो होइन। तपाईँहरूले यहाँ कस्तो खेल्नुभयो, आगामी दिन तपाईँ कसरी खेल्नुहुन्छ त्यो ठुलो एकदम महत्त्वपूर्ण काम कुरा राख्दछ। अहिले अनुशासन टिमबाट के अरे अनुशासनको पुरस्कृत हुँदै गर्ने व्यक्ति अर्को पटकमा गएर चाहिँ उसले चाहिँ त्यो अनुशासन गुमाएर त्यो नहुन पनि सक्छ, तर अहिले नपाउनेहरू पनि त्यो अर्को नै वर्ष हुन सक्दछ। त्यस कारणले चाहिँ आफूले अनुशासनको पुरस्कार पाएन अथवा उत्कृष्ट पुरस्कार पाएन भनेर हामी मन चित्त दुखाइ गर्नु हुँदैन। जसले पाए पनि हाम्रै साथीले पाउने हो, हाम्रै वडाको मान्छेले पाउने हो, उत्कृष्ट हुने हाम्रै वडाको चाहिँ व्यक्ति हुनुहुन्छ भनेर हामी त्यसमा गर्व गर्न सक्नुपर्दछ। त्यति भन्दै हामीले त्यो नाम वाचन चाहिँ हामी पछि गर्नेछौँ, त्यो मैले त्यो जानकारी यहाँ समक्ष राखेँ। र हाम्रो यो डाँडाझेरी खेलकुद विकास समितिका अध्यक्षज्यू हाम्रो चिरण गराङ्जाज्यूले मलाई चाहिँ भलिबलको चाहिँ यो खेल कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ एकजना चाहिँ साथी खोज्नु पर्यो मुक्त सर भन्नुभयो। त्यस कारण मैले चाहिँ हाम्रो जिल्ला रेफ्री डिलम सरलाई मैले कन्ट्याक्ट गरेँ, सम्पर्क गरेँ। उहाँ सहजैसम्म सजिलै तरिकाले चाहिँ हाम्रो 2 नम्बरको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर चाहिँ उहाँ आउनुभएको छ, घाममा खट्नु भएको छ। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दै र समयको लागि म फेरि पनि आभार प्रकट गर्दै यो मेरो शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।